स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I'm Sunil पनि ठिक नै फाइन छ भने गुड मर्निङ। हजुर, यस्तो पानी पऱ्यो नि, यस्तो पानी पऱ्यो, पुरै छोडिदिनु कि। अहिले चाहिँ सानो पऱ्यो है, अघि कति ठुलो पऱ्यो त्यो काभ्राको अचार बनाउलाको। पानी परेर भित्र लगेर बनाउनु परेको, तर मैले चाहिँ खाना खाइसकेँ है, फास्ट फास्ट बनाएर नि बचेको। काप्राको आलु, काप्रा र आलु उसिनेर बनाएको। काप्रालाई हल्का बोइल गरेर आलु उसिनेर बनाएको अचार। अनि छोराले मेरो प्राण खान्छ, यस्तो सताएको नि, यस्तो सताएको नि, कुरै छाड्छ कि। हेर्नु, देख्न सक्नुहुन्छ मेरो छोराको गराएको फोहोर, हेर्नु त्यही माथि माखा। हजुर, के भयो? हेर दौल, यस्तो सताएको छ नि मलाई। अघिसम्म यस्तो निद लागेको थियो नि मलाई, यस्तो सुत्न मन लागेको थियो, अब सुत्न मन लागेन कि यो सुतेर। यसको रियाक हेर न, घ्यार घ्यार। हिजो त्यति ठुलो हस्पिटल लगेर ल्याएँ, बाफ लगाउनु पर्ने हो, अक्सिजन लगाउनु पर्ने हो, औषधि खुवाउनु पर्ने हो, यति धेरै छ टेन्सन। औषधि, अक्सिजनहरू, अक्सिजन तल बाफहरू यहाँ राखेको है। मैले घरमै बाफ लगाउने भनेर बाफ त्यो जेनेरेटर भन्छ कि के भन्छ, एकछिन म निकालेर देखाउँछु। यो सानो खाले लिएर आएको, पहिले लिएर आएको है, अहिले त लिएर आएको होइन। अनि यो लिएर आएँ, यसबाट चाहिँ धेरै बाफ आउँदो रहेनछ है, किनकि ठुलो जस्तो हुँदो रहेनछ, सानोमा कम बाफ आउँदो रहेछ। जति ठुलो भयो त्यति धेरै चाहिँ बाफ आउँदो रहेछ। यो चाहिँ कम बाफ आउँछ, आउन त आउँछ, औषधि त जान्छ नि जान त, तर यो मान्छेले लगाउनै दिँदैन, लगाउनै दिँदैन, यति रुन्छ कि यो देख्न साथ रुन्छ भनेको। अनि सुतेको बेला चाहिँ लगाइदिने भन्ने सोचले कि मेरो, अब यत्तिकै त लगाउन दिँदैन, जब सुत्छु म तब लगाइदिन्छु भनेर अघि 10 बजीतिर सुत्यो। 10 बजेको बेला सुतेको बेला चुप्प लाएर लगाइदिन्छु भनेको, त्यो बाफ लगाउँदा चाहिँ ख्वार्र गर्छ नि त, त्यो स्वार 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 गर्छ कि बज्छ। त्यो बजेको सुनेर उठी गएको। मलाई त्यो औषधि फाल्नै लगाइयो, रोएर हैरान भएर केही गर्नै दिँदैन। काठी काठी रोएर पुरा रातो निलो भएर पसिना छोडेर ज्वरो आइहाल्छ त्यसलाई। अब म के गरौँ? हस्पिटल लगेर फेरि बाफ लगाउँ भने त्यति टाढा जानु भएन। यतै नर्मल मेडिकलहरूमा लगाऊँ भनेपछि नर्मल मेडिकलमा अब औषधि पनि छ, सबै सामानहरू छ, वहाँ गएर अब यही बोकेर जानु भएन है, किनकि यो बोकेर वहाँ जानु र यहीँ बाफ लगाउनु एउटै कुरा भयो। अब वहाँ गएर चाहिँ त्यहाँ ठुलो जेनेरेटर हुन्छ नि, त्यसमा घुसाएर बाफ लगाउने हो। अब त्यो सबै सामान छ, जेनेरेटरको पैसा दिनुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो सोची सोची पनि हैरान भइसकेँ। मतलब त्यो दिन मलाई त्यो कन्जुसाइ भएन कि लोभ भएन कि के लाग्छ भने चाहिँ, अब औषधि के वहाँ किन्यो भने त्यही औषधिको आशले त है हस्पिटलमा बाफ लगाइदिने भन्नेवाला फिल मलाई लाग्छ, किनकि मैले त औषधि अलरेडी किनेर लिएको हो नि त घरै। अनि दिमाग खराब भएको मेरो, म के गरौँ सोचेछु सोचेछु, न औषधि खाइदिन्छ न केही गरिदिन्छ, यो घ्यार घ्यार गर्न छोड्दिन। कहिले कहाँ हिँडालेको हो, कहिले कहाँ हिँडाल्ने काम मात्रै भएको हो मेरो, तर यसले केही गर्दिन भनेको। यति कतिखेर त मलाई यति रिस उठ्छ कि, यति रिस उठ्छ कि यसरी पिट्न मन लाग्छ, जे गर्दा पनि नहुने, यो गराउँदा नि नै, ऊ गर्दा नि नै, बुबु खुवाउँदै पनि त्यो जस्तो भयो नि बाफ उसको भित्र छिरोस् भन्नलाई त हो नि गराएको, अनि बुबु खुवाउँदै नजिकै गराएर चाहिँ बाफ छिराइदिन्छु भन्दा नि नै रे, उसलाई नजिकै नपर्नु पर्यो अरे। वाक्क पारिसक्यो भगवान्, मलाई कसरी मैले उसलाई ठिक गराउनु, कसरी ठिक गराउनु। उसको बाबाले उतादेखि काच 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 पारेर दिमाग उल्टो खाइराख्नु भएको छ। जहाँ भयो एउटा छोरालाई पनि केही गर्न सक्दैन, ऊ गर्न सक्दैन, त्यो गर्न सक्दैन। अरे 12वटा छोरा हेरे भन्दा ज्यादा त उसले सताइरहेको हो मलाई। औषधि खान्थ्यो, यताउता गर्थ्यो भने नो टेन्सन के, मलाई टेन्सन हुने थिएन होला।
खाइदिँदै खाइदिन्न, न खाना खाइदिन्छ, न औषधि खाइदिन्छ, न अक्सिजन लाउन दिन्छ, न बाफ लाउन दिन्छ। हे भगवान्, दिन्छ त सिर्फ टेन्सन मात्रै दिन्छ। म त के गरौँ? हजुरहरूको बच्चा पनि यस्तै छन् कि मेरो मात्रै हो यस्तो मुटु कलेजा खाने? अब के गरौँ? अब सोचिरहेको छु भोलि बिहानै अटोमा चढ्ने, नारायणपुर बजार जाने। अब भने साँझ मैले के भन्छ 3 दिन चाहिँ रेगुलर लाउनुपर्छ, 3 टाइम भनेर चाहिँ अक्सिजन अनि मतलब बाफ लगाउनुपर्छ भनेको थिएँ। मैले रेगुलर 3 टाइम लगाउने चाहिँ लिएन, कम गर्न पठाएर दिनमा 2 टाइम मात्र लगाइदिन्छु, 3 टाइम लाउँदैन, कभर भइहाल्ला, यो घ्यार घ्यार गर्ने जति बाफभित्र गयो भने त ठिक भइहाल्छ भनेर एकचोटि हुइँ लगाइदिएँ। अनि घर आएर साँझ लगाइदिन कोसिस गरेँ, त्यतिखेर पनि आधा औषधि फाल्ने बनायो लाउन नदिएर। अनि बिहान लगाइदिन्छु भनेर लगाइदिएँ, त्यो पनि फाल्ने बनाइदिएँ। अब 3 टाइमको छ, त्यो 3 टाइमको भोलि गएर हुइँ बसेर क्या बिहान बिहान नै जाने खानै नखाएर, अनि बिहान दिउँसो साँझ गरेर लगाइदिएर घर फर्किने कि भन्ने सोच मेरो छ। अब बुढालाई फोन गरेर भन्नु पर्ला के भन्नुहुन्छ। दिमाग खराब भइसक्यो मेरो, दिमाग खराब भइसक्यो, म त के गरौँ। पानी फाटेको बल्ल अलि मौसम सफा भए खोला जानुपर्ने हो, नुहाउनु नपाएर यस्तो भएको टाउको पुरा जाम भयो। अनि कपडाहरू पनि धुनुपर्ने हो हिजो लाग्यो। अनि एकजनाले कमेन्ट गर्नुभएको थियो नि त, हजुरको बहिनी हो, हजुरको बहिनी आउनु हुँदो रहेछ हजुरको घर यस्तो त्यस्तो भनेर। मेरो बहिनी त हो, तर मेरो पर्सनल आफ्नो त्यो के भन्छ अरे एउटै आमाले जन्माएको बहिनी चाहिँ होइन, मेरो बहिनी जन्माएको बहिनी चाहिँ छैन, दिदीहरू छ, दुईवटा दिदी छ, दुईवटा भाइ छ। मेरो बहिनी त्यो के भन्छ अरे मामाको छोरी हो, मेरो आफ्नो बहिनी त होइन। अनि मेरो फ्यामिलीले चाहिँ उसलाई भन्छ क्या, त त उसको एकलौता के भन्छ बहिनी दिदी होस्, अनि जतिखेर पनि तैँले उसलाई उसले बोलाइरहेको हुन्छ, ऊ तेरो घर आइरहेको हुन्छ, यस्तो त्यस्तो भन्नुहुन्छ अरे क्या मेरो फ्यामिलीले अनि मेरो दिदीहरूले पनि। अनि उसले चाहिँ हो त म एकलौता बहिनी हो त उसको, अनि तपाईँहरूले पो स्वीकार्नु हुँदैन त, अनि म स्वीकार्छु, त्यो मेरो एकलौता बहिनी हो अनि एकलौता दिदी हो अनि भन्दो रहेछ कि। अनि आएर पनि भन्छ त्यो म तेरो एकलौता दिदी बहिनी हो, थाहा छ कि नै। अनि के भन्छ अरे मैले बिहे गरेर जहाँ जान्छु त्यहीँ आउने त माइत मान्न, अनि भाइ छैन र भनेको मैले यसरी। अनि उसको भाइ के मामाको छोरा, अनि भाइ भए पनि यहाँ बस्दैन, केटिएम बस्छ, अनि त्यो एक ठाउँ बसिराख्ने कुरा पनि भएन। अनि म त हुने आउँछु त म हुने जाने अनि भनेर चाहिँ त्यसरी सपोर्ट गर्छ कि। अनि मैले त्यसलाई जहाँ पनि लगेर जाने भनेको त्यहीलाई नै हो, हस्पिटल जाँदा यता त्यता हरेक हरेक कुरामा गर्ने भनेको त्यही नै हो कि, मेरो सुख दुःखको साथी भनौँ है, किनकि हरेकको सुख दुःखको साथी आफ्नो आमा हुन्छ, मेरो चाहिँ त्यो बहिनी हो सुख दुःखको। मेरो टाउको चिलाएर म मर्न लागिसक्यो। पहिला म खोला गएर आउँछु, कपडाहरू धुन्छु, बाबुलाई चाहिँ सिरिसालाई हेर्न लगाउँछु किनकि सुतेको नि त। अनि अब म खोलादेखि आउँछु अनि हजुरसँग कुरा गर्छु। ओके, नुहाएर सिँगार पटार गरेको कि सिन्दुर हालेको, लिपस्टिक लगाएको, टिकी लगाएको। छोरालाई सोध्छु है म, सानो बेबी कस्तो हुँ र बेबी, सास हान्न गर त, अब बोल त सानो, लाम्रो देख्यो, लाम्रो देख्यो, देख्यो, यता हेरेर भनेको भए हुन्थ्यो। खानुमा व्यस्त छिन्, उठ्न बित्तिकै यस्तो छ जिन्दगी। म चाहिँ राम्रै देखिएँ अरे कि छोराले भनेको, अरू त भन्ने मान्छे कोही छैन है सानो। जानु लाग्यो। अब चाहिँ मैले आज लिपस्टिक लगाएर माथि कपाल बाँधेको छु नि त यी लेभेन्डरले, अनि सबै चकित भएको कि जसले पनि आज कहाँबाट चाहिँ यस्तो गरेर हिँडेको भन्छ कि, किनकि म कहिले त्यस्तो गरेर हिँड्दैन थिएँ नि त, मतलबै नगरेर हिँड्थेँ। My done, my done home गाख्री ठ्याक ठ्याक ठुक ठुक पार्दै हिँड्ने। हजुर, किन? मैले अब त्यो जानी जानी ढ्वाङ्ग पारे होइन नि त, त्यो तपाईँको घरमा ठेस लाग्यो मेरो गाख्रीलाई, त्यो हो कुरो। अनि त्यहाँ मेरो नन्दले के भन्नुहुन्छ, त कस्तो राम्रो देखिनु भएको भाउजू रे के। अनि मेरो देउरानीले पनि आज तपाईँ राम्रो देखिनु भएको अरे, किनकि म कहिल्यै राम्रो बनेर हिँड्दैन थिएन, झोप्रा झाम्रा बनेर हिँड्थेँ। तारिफ पाएँ, हाय हाय। ओके गाइस, आन्टीले मलाई बाको दिनुभयो पकाउने भनेर, त्यो चिरमिरे झार खोजेर पकाउनु भन्नुहुन्थ्यो। चिरमिरे झार चाहिँ कहाँबाट खोजेर पकाउनु, त्यही टेन्सन लागिरहेको मलाई। आज त नपकाऊ, भोलि साँझतिर पकाउला, दिउँसोतिर खोज्न गएर भन्नुहुन्थ्यो। अनि मैले बिहान तरकारी नै पकाएको होइन एक त, किनकि हिजो मैले त्यो पाप्रो खानु मन लाग्छ भनेर चाहिँ त्यो दिदीसँग कुरा गर्दै थिएँ नि त। अनि त्यहाँ दिदीले फेरि हाम्रो आन्टी सासूसँग कुरा गर्नुभएको रहेछ, तिमीले पाप्रो खानु मन लाग्छ भन्थिन् भनेर। अनि त्यहाँले फेरि कहाँबाट पकाउनु भएको रहेछ, संयोगवश भने जस्तो क्या। अनि मलाई एक कचौरा पाप्रो लगिदिनु भएको थियो, अनि त्यही पाप्रो खाएको कि मैले, अरू तरकारी नै अचार बनाएको थिएँ त्यसको, के अरे काप्रोको र आलुको, अनि पाप्रोको तरकारी खाएको। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु। Next day next vlog, bye bye.